सबैलाई नमस्कार। आजको हाम्रो विषय रहेको छ क्रियाको भाव। कुनै पनि वाक्यले दिने अर्थलाई नै भाव भनिन्छ। क्रियाद्वारा वक्ताको मनोभाव वा मनसाय बुझाउने हुनाले भाव क्रियाको कालसँग सम्बन्धित हुन्छ। क्रियाले जनाउने काम कस्तो किसिमले भएको छ भन्ने कुरा बुझाउनेलाई भाव भनिन्छ। भन्नुको मतलब चाहिँ कुनै वाक्यले कुनै न कुनै अर्थ दिएको हुन्छ। कसैले सम्भावना जनाएको हुन्छ, कसैले इच्छा जनाएको हुन्छ, कसैले आज्ञा जनाएको हुन्छ। यस्ता अर्थ दिने वाक्यहरूलाई नै अथवा अर्थहरूलाई नै भाव भनिन्छ र त्यसको आधारमा, भावको आधारमा चाहिँ वाक्यहरूलाई अर्थ दिने आधारमा वाक्यहरूलाई पाँच प्रकारमा विभाजन गरिएको छ। एउटा सामान्य अर्थ, सम्भावना अर्थ, इच्छार्थ, आज्ञार्थ अनि सङ्केतार्थ। अब हामी नम्बर 1 मा सामान्य अर्थतिर जाउँ। सामान्य अर्थ भन्नाले निश्चयार्थ भन्ने पनि बुझिन्छ। अब यसले चाहिँ निश्चित अर्थ दिन्छ। यस अन्तर्गत सबै पुरुष, काल र पक्षका वाक्यहरू पर्दछन्। अब सबै पुरुष काल भन्नाले अब प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, त्यसरी काल भन्नाले भूत, वर्तमान, भविष्यकाल अनि पक्ष भन्नाले सामान्य, अपूर्ण, पूर्ण अनि अज्ञात, अव्यस्त सबै पक्षका, सबै कालका र सबै पुरुषका वाक्यहरू यस अन्तर्गत पर्ने भए। अब जस्तो कि राम घरमा छ, धनीराम व्यापारी हुन्, बहिनी बिहानै उठ्दिन, मैले काम गरेँ भन्ने वाक्यहरूले चाहिँ भन्ने वाक्यहरू सामान्य अर्थ दिने खालका वाक्यहरू हुन्। अब राम घरमा छ भन्दाखेरि सामान्य अर्थ मात्रै जनायो। त्यसरी नै बहिनी बिहानै उठ्दिन भन्दाखेरि नकारात्मक वाक्य जनायो, यो पनि यसैभित्र पर्ने भयो। त्यसरी नै यो कसको कलम हो र तिमी कहिले आयौ भन्ने दुईवटा वाक्यहरूले चाहिँ प्रश्न बुझाएको छ। त्यसकारण यो सामान्य अर्थभित्र सामान्य अर्थ जनाउने जति सबै के अरे सकारात्मक, नकारात्मक र प्रश्नात्मक वाक्यहरू सबै पर्ने भयो अथवा करण अकरण प्रश्नात्मक वाक्यहरू सबै यस अन्तर्गत पर्ने भए। यसरी नम्बर आमा चाहिँ सम्भावनार्थ। अब सम्भावनार्थ भन्दा बित्तिकै अनिश्चयार्थ भन्ने बुझिन्छ अथवा निश्चय नभएको, अब हुन पनि सक्ने नहुन पनि सक्ने भन्ने अर्थ दिन्छ। यसले चाहिँ सम्भावना, अनुमान, अड्कल आदि अनिश्चित भावहरूलाई बुझाउने काम गर्छ। अब यसमा हामीले सम्भावना बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा अथवा सम्भावनार्थक वाक्यहरू बनाउँदाखेरि केही नियमहरू हुन्छन्। तिनीहरू चाहिँ धातुमा उला, उली, औला, लास, लिस, औला, औली, उला यस्ता प्रत्ययहरू यो धातुमा जोड्नुपर्छ। जस्तो कि म भोलि आउला, तिमी भोलि आउली वा आउला, पुलिङ्ग भए आउला, स्त्रीलिङ्ग भए आउली। त्यसै तपाईँ भोलि आउनुहोला, ऊ भोलि आउला अथवा आउली, हामी भोलि आउला, उनी भोलि आउलिन् अथवा आउली। यी यस्ता सबै वाक्यहरूले चाहिँ अहिलेको अवस्थामा त्यो हुने कुरालाई निश्चित गर्न सकिएको छैन अथवा त्यो हुन पनि सक्ने र नहुन पनि सक्ने भन्ने जनाएको छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ सम्भावनार्थ बुझाएका छन् यी वाक्यहरूले। अब सम्भावनार्थ कहिलेकाहीँ हामी झुक्किन सक्छौँ, सामान्य भविष्य जस्तो पनि लाग्न सक्छ, तर भविष्यले चाहिँ निश्चित अर्थ बुझाउँछ, उसको चाहिँ हुन्छ नै भन्ने हुन्छ। तर सम्भावनार्थका वाक्यहरूले चाहिँ हुन्छ भन्ने यकिन साथ भन्न सक्दैन, यो हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो। अब यसरी नै यी प्रत्ययहरू लगाएर अरू क्रियाहरू बनाउँदाखेरि चाहिँ उला, उली भन्दाखेरि अब पुलिङ्ग भए म घर आउला अथवा म स्त्रीलिङ्ग भए म घर आउली, हामी भए आउला, त्यो त भए आउला, त्यसरी त स्त्रीलिङ्गसँग आउलिस अनि तिमी भए आउला, आउली, यसरी यो पुरुष अनुसार के अरे लिङ्ग अनुसार त्यसरी यी वाक्य के अरे यी प्रत्ययहरूलाई जोडेर हामीले क्रिया बनाउन सकिने भयो र ती क्रियाहरूलाई हामीले समानार्थक वाक्य बनाउन सकिने भयो यी प्रत्ययहरू जोडेका क्रियाहरूबाट। अनि त्यसरी नै अर्को नम्बरमा इच्छार्थ। इच्छार्थले चाहिँ मानिसको मनमा उत्पन्न हुने इच्छा अथवा आकाङ्क्षा व्यक्त गर्छ। अब यसले चाहिँ इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना आदि व्यक्त गर्छन्। अब यसमा धातुमा जसरी हामी सम्भावनार्थमा जोड्यौँ त्यसरी नै यहाँ पनि धातुमा उ, औ, एस, ए, नु, हो, ओस, हो, ओस, उन जस्ता प्रत्ययहरू जोड्नुपर्छ। जस्तो कि म असल मानिस बनु, तिमी भाग्यमानी भए।
उनी पास होउन्, सबैको भलो होस्। यी वाक्यहरूले चाहिँ मानिसको अथवा वक्ताको मनमा उत्पन्न भएको इच्छा व्यक्त गरेको छ। त्यसकारणले यिनीहरू इच्छार्थक वाक्य हुन्। इच्छार्थक वाक्य बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि यो उकार आयो भने वाक्यको अन्त्यमा आउने क्रियाको अन्त्यमा नु आयो भने अथवा उ आयो भने, उकार आउने भयो भने त्यो चाहिँ दीर्घ उकार हुन्छ। अनि प्रायःजसो इच्छार्थक वाक्यको अन्त्यमा आउने क्रियाको हलन्त हुन्छ अथवा खुट्टा काटिन्छ। जस्तो कि यहाँ उनी पास होउन् भन्दाखेरि नको खुट्टा काटियो, त्यसरी सबैको भलो होस् भन्दाखेरि यहाँ खुट्टा काटियो सको। यसरी नै एउटा कुरा त अन्त्यमा आउने क्रियाको अन्त्यमा दीर्घ उकार आउनु पर्यो, अनि अन्त्यमा आउने शब्दको चाहिँ खुट्टा हलन्त काट्नु पर्यो यो इच्छार्थक वाक्यहरूमा। अनि फेरि यहाँ तिमी भाग्यमानी भए भनेको फेरि यहाँनिर काटिएको छैन त, त्यस्तै फेरि यहाँ त भाग्यमानी भएस् भनेको भए फेरि भएस् भन्दाखेरि त्यहाँ खुट्टा काटिन्थ्यो। अनि योबाट यो इच्छार्थक वाक्यहरू अरू पनि बनाउँदाखेरि हामीले यी प्रत्ययहरू जोडेर बनाउँदाखेरि जस्तो कि ढाँटुमा खाऊ भन्ने खा भन्ने ढाँटुमा यी प्रत्ययहरू जोड्यो भने जस्तो कि म भात खाउँ, हामी भात खाउँ, तैँले भात खाएस्, तिमीले भात खाए, तपाईँले भात खानुहोस्, अनि तैँले भात होइन उसले भात खाओस्, अनि उनीहरूले भात खाउन्, यसरी पनि बनाउन सकिन्छ। अब यहाँनिर यो आज्ञार्थमा र इच्छार्थमा के फरक छ भन्दाखेरि आज्ञार्थमा होस् भनेर सिधै हो र स आउँछ भने इच्छार्थमा हो र सको बिचमा ओ पनि आउनुपर्छ, हो ओस् अलि लामो उच्चारण गर्नुपर्छ, हो ओस् भनेर लेख्नु पर्यो। त्यसरी नै अब यो त भयो इच्छार्थ बुझाउने। अब चाहिँ आज्ञार्थ बुझाउने। अब आज्ञार्थ भन्दा बित्तिकै कसैलाई आज्ञा अनुमति दिने भन्ने कुरा बुझिन्छ। अब यसलाई विद्यार्थ पनि भनिन्छ। यसभित्र चाहिँ आज्ञा, आदेश, अनुरोध, सल्लाह, निषेध भन्ने भावहरू आउँछ। अथवा निषेध भनेको यो नगर भन्दाखेरि पनि आउने भयो। जस्तो कि यसमा पनि धातुमा नु, इ, अ, उ, ओ, नु होस्, इ, स्योस् भन्ने प्रत्ययहरू जोडिने भए। अब जस्तो कि यहाँ त आफ्नो काम गर, अनि तपाईँ बजार जानुहोस्, तिमी घर जाऊ, तिमीले किताब पढ, यी वाक्यहरूमा अरूलाई आदेश दिएको छ। अनि फेरि यो आज्ञार्थक वाक्य फेरि द्वितीय पुरुषमा मात्रै हुन्छ, प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन। जहिले पनि हामीले ख्याल राख्नुपर्ने कुरा आज्ञार्थक वाक्य बनाउँदाखेरि द्वितीय पुरुषमा मात्रै हुन्छ। अनि त्यसरी यो उसमा आज्ञार्थक वाक्य बनाउँदाखेरि यी प्रत्ययहरू जोडेर अरू वाक्यहरू बनाउँदाखेरि जस्तो कि धातुमा तिमी घर जानु, त्यसरी तैँले दुध पी, अनि तिमीले यो काम गर, अनि त्यसपछि तिमी घर जाऊ भन्दाखेरि ऊ आयो, त्यसरी तिमीहरू घर जाऊ भन्दाखेरि ऊ आयो, तपाईँ घर जानुहोस् भन्दाखेरि, अनि हजुर घर गइसियोस् भन्दाखेरि यो आयो। यसरी हामीले अरू पनि यी प्रत्ययहरूबाट ढाँटुमा यी प्रत्ययहरू जोडेर क्रिया बनाउन सकिने भयो र आज्ञार्थक वाक्य बनाउन सकिने भयो। अब आज्ञार्थक पछि अब हामी जाउँ सङ्केतार्थकमा। पाँचौँ भाग सङ्केतार्थक हो। क्रियाको काममा कुनै कारण सम्बन्ध रहेको क्रियाको भावलाई सङ्केतार्थ भनिन्छ। यसले एउटा कुनै काम भए अर्को काम पनि हुने सम्भावनाको बारेमा सङ्केत गर्दछ। अब यसको बारेमा हेरौँ। जस्तै कि यहाँ चाहिँ एउटा कारण उपवाक्य र अर्को कार्य उपवाक्य हुन्छ। यहाँ चाहिँ दुईवटा उपवाक्यहरू हुन्छन्। जस्तै कि घाम लाग्यो भने घमाइलो हुन्छ। अब यो घमाइलो हुने कार्य भयो भने कारण चाहिँ के भयो? घाम लाग्नु भयो। अब घमाइलो हुनको लागि घाम लाग्नु पर्यो। त्यसरी नै राम्ररी पढेको भए उत्तीर्ण भइन्थ्यो। अब उत्तीर्ण हुनु कार्य भयो भने राम्ररी पढ्नु कारण भयो। अब उत्तीर्ण राम्ररी पढ्यो भने बल्ल उत्तीर्ण हुने भयो। त्यसकारण यहाँ पनि दुईटा उपवाक्यहरू छन्, एउटा कार्य उपवाक्य, अर्को कारण उपवाक्य। अनि त्यसरी नै तिमी आए काम बन्छ। अब काम बन्नको लागि के गर्नु पर्यो? तिमी आउनु पर्यो। त्यसरी नै उसले फलफुल खान्छ भने खाओस् न त भन्दाखेरि अब उसलाई इच्छा लागेको छ, खान मन लागेको छ भने खाओस् भन्ने अर्थ आयो। त्यसरी नै अब यो सङ्केतार्थमा एउटा कुरा यहाँ कारण बुझाउँदा चाहिँ असमापिका क्रिया भए संयोजकको प्रयोग गर्नु पर्दैन भनेको, जस्तो कि यहाँ राम्ररी पढे पास भइन्छ भन्नेमा पढे भन्ने असमापिका क्रिया भयो, त्यसकारणले यहाँ संयोजक जोड्नु परेन।
त्यसै नै भोक लागे खाना खाइन्छ, यहाँ पनि लागे भन्ने असमापिका क्रिया भयो, त्यस कारणले यहाँ पनि के अरे संयोजक लागेन। त्यसरी नै कारण बुझाउँदा समापिका क्रिया भए सापेक्ष संयोजक भनेको प्रयोग गर्नुपर्छ। भनेको यहाँ असमापिका क्रिया भयो, त्यही कारणले हामीले संयोजक जोडेनौँ, यहाँ सिधै राम्ररी पढे पास भइन्छ भन्ने मात्रै भयो भने यहाँ चाहिँ समापिका क्रिया भयो भने संयोजक सापेक्ष संयोजक जोड्नु पर्यो भने। जस्तो कि फुल फुल्यो, यो फुल्यो भन्ने समापिका क्रिया हो, त्यस कारणले यहाँ भने जोडियो, यहाँ सापेक्ष संयोजक जोडियो। फुल फुल्यो भने भमरा डुल्छ, भमरा डुल्नु कार्य भयो भने फुल फुल्नु कारण भयो। त्यसै नै तिमी आइनौ भने म पनि बस्दिन भन्ने वाक्यमा पनि आइनौ भन्ने समापिका क्रिया भयो, त्यसकारण यहाँ पनि भने भन्ने सापेक्ष संयोजकले दुईटा वाक्यलाई जोडियो। अनि यो कार्य काम भयो भने यो कारण भयो। यसरी नै एउटा मात्र क्रियापद भएको वाक्यलाई सङ्केतार्थ बनाउँदा ढाँटुमा ए छ ए हुन्थ्यो बनाउनु पर्छ भनेको छ। जस्तो कि पानी पर्दैन भन्ने वाक्यलाई हामीले सङ्केतार्थक बनाउनु पर्यो भने पानी नपरे हुन्थ्यो बनाउनु पर्यो। त्यसरी नै ऊ घर आयो भन्ने वाक्यलाई सङ्केतार्थ बनाउनु पर्यो भने ऊ घर आए हुन्थ्यो भन्ने बनाउनु पर्यो। यहाँ चाहिँ एउटा मात्रै क्रिया भएको कारणले गर्दाखेरि हामीले यसरी बनायौँ। अब यसलाई चाहिँ अझ राम्रोसँग बुझ्नको लागि हामीले यो तालिकामा हेरौँ। सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थ। अब हामीले यहाँ तालिकामा जस्तो कि सामान्य अर्थमा त घर जान्छस् भन्ने वाक्य छ भने अब यसलाई हामीले आज्ञार्थ बनाउँदाखेरि के गर्नु पर्यो, त घर जा आदेश भयो, अरूलाई आदेश दिइयो। त्यसरी इच्छार्थमा त घर गएस्, बोल्ने व्यक्तिको अथवा वक्ताको मनको इच्छा हो यो, त घर गएस्। त्यसरी नै सम्भावना भनेको त घर जालास्, त घर जान पनि सक्लास् नजान पनि सक्लास् भन्ने अर्थ यहाँ आयो। अनि सङ्केतार्थमा त घर गए हुन्थ्यो भन्ने जनायो। यहाँ एउटा मात्रै क्रिया छ, त्यस कारणले एउटा मात्रै क्रिया भएको हुनाले त घर गए हुन्थ्यो हामीले माथि नै पनि पढिसक्यौँ भन्ने यो वाक्य हुने भयो। त्यसरी नै सामान्यमा तपाईँ पढ्नुहुन्छ भन्ने वाक्यलाई तपाईँ पढ्नुहोस् भन्ने आज्ञार्थ बनाउन सकिने भयो। त्यसरी नै तपाईँ पढ्नुहोस् भनेर बनाउन सकिने भयो। यो भनेको वक्ताको इच्छा भयो, यो भनेको आज्ञा भयो, वक्ताले आदेश दिएको भयो, यो चाहिँ इच्छा भयो। अब यहाँ पढ्नुहोस्मा सिधै होस् आयो भने यहाँ इच्छार्थमा पढ्नुहोस् भन्ने आयो। अब यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि सम्भावनार्थमा चाहिँ तपाईँ पढ्नुहोला, अब तपाईँले पढ्नुहोला भन्ने सम्भावना मात्र जनायो, यहाँ पढ्ने नपढ्ने कुनै के अरे निश्चित भएन। त्यसरी नै सङ्केतार्थमा तपाईँले पढ्नु भए हुन्छ भनेर बनाउन सकिने भयो। अब अर्को नम्बरमा म पास हुन्छु भन्ने यो वाक्यलाई अब हामीले आज्ञार्थ बनाउन सक्दैनौँ, किनभने यो द्वितीय पुरुषको मात्रै हुन्छ। अब हामीले इच्छार्थ बनाउँदाखेरि म पास हुँ, मैले आफ्नो इच्छा व्यक्त गरेँ, म पास हुँ। त्यसरी नै सम्भावनार्थमा म पास हुँला भनेको अब त्यो रिजल्ट निस्किसकेको छैन, सम्भावना चाहिँ म पास हुँला भन्ने भयो। त्यसरी नै यसलाई सङ्केतार्थ बनाउँदा मैले पढे पास हुन्छु भन्ने बनाउन सकिने भयो। अब पास हुनको लागि यो पास हुन्छु भन्ने कार्य भयो भने पढ्नु चाहिँ के भयो, कारण भयो। यसरी कार्य र कारण सँगै आयो। अनि अर्को नम्बरमा ऊ घर आयो भन्ने वाक्य सामान्य अर्थमा छ भने अब हामीले पनि अब अर्को वाक्यमा ऊ घर आयो भन्ने वाक्यलाई हामीले अरू वाक्यमा अरू भावमा परिवर्तन गर्दाखेरि अब यसले आज्ञार्थमा गर्न नसकिने भयो, किनभने यहाँ यो तृतीय पुरुष हो ऊ भन्ने, त्यसकारण यसलाई पनि हामीले आज्ञार्थमा परिवर्तन गर्न सकिने भएन। अब हामीले इच्छार्थमा जाउँ, ऊ घर जाओस्, अब वक्ताको इच्छा व्यक्त गरे यसले ऊ घर जाओस्। त्यसरी नै सम्भावनार्थमा ऊ घर आउला, ऊ घर आओस् भन्ने इच्छा भयो, ऊ घर आउला भन्ने सम्भावना भयो, आउन पनि सक्ने भयो नआउन पनि सक्ने भयो। त्यसरी नै ऊ घर आए हुन्थ्यो भन्ने चाहिँ सङ्केतार्थ भयो। अब यहाँ एउटा मात्रै क्रिया भएको कारणले आए हुन्थ्यो भन्ने जोडियो। अनि त्यसरी नै सामान्य अर्थ, सामान्य अर्थमा चाहिँ हामी खेल खेल्छौँ भन्ने सामान्य अर्थ वाक्य भयो भने अब यहाँ पनि प्रथम पुरुष भयो, प्रथम पुरुषमा हामीलाई नै आदेश दिने कुरा भएन, त्यसकारण आज्ञार्थ भएन। अनि इच्छार्थमा हामी खेल खेलौँ भन्ने इच्छा भयो, हामीले आफू खेलौँ भनेर इच्छा व्यक्त भयो। त्यसरी नै अर्को सम्भावना अर्थमा हामी खेल खेलौँला भन्ने भयो। अब त्यो खेलौँला भन्ने सम्भावना मात्रै भयो। त्यसरी नै हामी खेल खेले हुन्छ भनेर फेरि यहाँ सङ्केतार्थमा बनाउने भइयो। एउटा खेल खेल्ने, एउटा खेले हुन्छ भन्ने चाहिँ यहाँ एउटा मात्रै क्रिया भएको कारणले खेले ए हुन्छ भन्ने आयो, यहाँ ए हुन्थ्यो भन्ने आयो, यहाँ ए हुन्छ भन्ने आयो। यसरी हामीले पाँचवटै भावमा अथवा पाँचवटै अर्थमा एउटै वाक्यलाई बनाएर यहाँ देखायौँ। यो तालिकाको यी वाक्यहरूले चाहिँ तपाईँलाई सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थ अनि सङ्केतार्थ बुझ्न सजिलो भयो होला भन्ने मैले आशा लिएको छु र आजलाई पनि यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।